जनताको आवाज, विकासको आधार। नमस्कार। कार्यक्रम हाम्रो वडा राम्रो वडामा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। यो कार्यक्रम रेडियो इनर्जी 106.2 मेगाहर्जबाट प्रत्येक हप्ताको सोमबार साँझ 36 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यो कार्यक्रमलाई रेडियो इनर्जी 106.2 मेगाहर्ज मार्फत पनि विश्वभरकै साथ सुन्न सकिन्छ। श्रोता, रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकामा 7वटा वडाहरू रहेका छन्। वडामा निर्वाचित जनप्रतिनिधि सहित कर्मचारीहरूले वडालाई सभ्य, सक्षम र समृद्ध बनाउन काम गर्दै आउनु भएको छ। वडाको आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रको विकास गरी समृद्ध वडा र सुखी नागरिक बनाउन जनप्रतिनिधि रात दिन खटिरहनु भएको छ। उमाकुण्ड गाउँपालिकामा रहेका सबै वडाका निर्वाचित जनप्रतिनिधिले वडाको समग्र विकासका लागि गरिरहनुभएका काम, त्यस्ता काम गर्दा उहाँहरूले प्राप्त गर्नुभएको अनुभव, नागरिकका रचनात्मक सुझाव र प्रतिक्रिया लगायतलाई समेटेर उमाकुण्ड गाउँपालिकाको सबै वडासँगको सहकार्यमा कार्यक्रम हाम्रो वडा राम्रो वडा तयार पारिएको हो। समग्रमा स्थानीय तहको आर्थिक सामाजिक विकासमा सहयोग पुर्याउनका लागि यो कार्यक्रम तयार गरिएको हो। यस कार्यक्रमबाट स्थानीय तह, खास गरी वडा तहमा पारदर्शिता, नागरिक सहभागिता र सुशासन अभिवृद्धिमा सहयोग पुग्दछ भन्ने अपेक्षा गरिएको छ। नागरिकसँग प्रत्यक्ष सम्बन्ध राख्ने सबैभन्दा तलको जनप्रतिनिधिमूलक निकाय वडा तह नै हो। त्यसैले वडालाई जति बलियो बनाउन सक्यो, वडाका कामलाई जति प्रभावकारी र पारदर्शी बनाउन सक्यो, त्यति नै स्थानीय तहप्रति नागरिकको विश्वास बढ्दछ। शासन व्यवस्थाप्रति नागरिकको अपनत्व वृद्धि हुन्छ। कार्यक्रम हाम्रो वडा राम्रो वडाको आज चौथो अङ्क हो। आजको कार्यक्रममा चालु आर्थिक वर्षमा रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 गुमदेलले कति योजना तथा कार्यक्रमहरू अघि बढाएको छ, हालसम्म ती योजना तथा कार्यक्रमहरूको कार्यान्वयनको अवस्था कहाँ पुगेको छ, कति सम्पन्न भएका छन् र कति निर्माणाधीन छन्, सडक, खानेपानी, विद्युत, सञ्चार सेवा अहिले कस्तो अवस्थामा छन्, वडाभित्रका सामुदायिक विद्यालयको शैक्षिक अवस्था कस्तो छ र सुधारका लागि के कस्ता पहलहरू भइरहेका छन् लगायतका बारेमा वडा अध्यक्ष गावा टेन्दु शेर्पासँग गरिएको कुराकानी र कार्यक्रमको अन्त्यमा स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 गुमदेल पछिल्ला वर्षहरूमा विकास र सुशासनको उदाहरणीय अभ्यासतर्फ उन्मुख हुँदै गएको छ। दुर्गम भूगोल हुँदाहुँदै पनि सडक, खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन जस्ता आधारभूत तथा सम्भावनायुक्त क्षेत्रलाई प्राथमिकतामा राखेर वडाले चालु आर्थिक वर्षमा महत्त्वपूर्ण योजना तथा कार्यक्रमहरू अघि बढाएको छ। सीमित स्रोत साधनका बावजुद नागरिकको आवश्यकता र सहभागितालाई केन्द्रमा राखी बजेट विनियोजन र कार्यान्वयन भइरहेको वडाको दावी छ। अधिकांश योजनाहरू कार्यान्वयनको चरणमा पुगिसकेका छन् भने केही सम्पन्न भएर प्रत्यक्ष लाभ पनि दिन थालिसकेका छन्। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार, स्वास्थ्य सेवाको पहुँच विस्तार, महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिका लागि लक्षित कार्यक्रम र कृषि तथा पशुपालनलाई व्यावसायिक बनाउने गरी वडाले काम गरिरहेको छ। कार्यक्रम हाम्रो वडा राम्रो वडामा अब सुनौ चालु आर्थिक वर्षमा रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 गुमदेलले कति योजना तथा कार्यक्रमहरू अघि बढाएको छ, हालसम्म ती योजना तथा कार्यक्रमहरू कार्यान्वयनको अवस्था कहाँ पुगेको छ, कति सम्पन्न भएका छन् र कति निर्माणाधीन छन्, सडक, खानेपानी, विद्युत र सञ्चार सेवा अहिले कस्तो अवस्थामा छन्, वडाभित्रका सामुदायिक विद्यालयको शैक्षिक अवस्था कस्तो छ र सुशासनका लागि के कस्ता पहलहरू भइरहेका छन् लगायतका बारेमा वडा अध्यक्ष गावा टेन्डु शेर्पासँग गरिएको यो कुराकानी।
अब जम्मा जम्मी हाम्रो यसपालिको कार्यक्रम भनेको लगभग लगभग 15वटा है वडाको योजनाबाट चाहिँ, अनि जम्मा योजना 61 लाख
हजुर हजुर
है, त्यसमा 15वटा योजना छ। र अब भएको कार्यक्रममा अहिले लक्षित के भन्छ यो के भन्छ रोजगार सम्बन्धीको चाहिँ करिब करिब सकिसकेको छ। त्यसमा 3टा कार्यक्रम छ, त्यो सबै सकियो। र अर्को चारहरू जति काम चालुमा छ। अब दुईटा तिनवटा जति काम चाहिँ अहिले यो ठेकापट्टाको चाहिँ हुन टेन्डर भइसकेको छ, चालु भएको छैन, होइन हजुर?
हजुर हजुर।
अनि अब 4-6वटा कामको चाहिँ अब फाइनल बिल हुनु पाइन्छ। हाम्रो आइक्यम साहब चाहिँ भोलि पालिका आउनुहुन्छ अरे भन्ने सुनेका छौँ हामी, साथीहरू त्यसको लागि जाँदै हुनुहुन्छ।
हजुर हजुर।
हजुर त्यस्तै छ।
अब यो जस्तो विशेष गरी भौगोलिक रूपमा पनि निकै जटिल मानिन्छ उमाकुण्ड, एउटा त्यसको सम्भावना पनि बेग्लै, उमाकुण्डको गुमदेल बेग्लै सम्भावना बोकेको ठाउँ पनि हो। विशेष गरी यो वडा अथवा उमाकुण्डको गुमदेल क्षेत्रको विकासका लागि चाहिँ यो प्रदेश र सङ्घ सरकारबाट पनि त्यस्ता केही योजनाहरू यो पटक परेका छन्, काम भइराखेको छ, के छ अवस्था यसबारे पनि?
प्रदेशबाट चाहिँ एउटा 80 लाख छ तल हाम्रो त्यो साबिकको 7 र 8मा अलिकति ट्र्याक जोड्नु बाँकी थियो, त्यसको लागि 80 लाख परेछ।
हजुर।
अनि प्रदेशको र त्यसमा पालिकाको 15 अनि वडाको 5 गरेर जम्मा 1 करोड हटारीको त्यसको टेन्डर भइसकेको छ, काम भएको छैन, सुरु हुनु बाँकी छ। अनि अर्को क्यामा स्ट्याचु भनेर स्वास्थ्य चौकीको लागि 65 लाख छ हजुर, प्रदेशभरि हो।
हजुर।
अनि सङ्घबाट यो सेरुपछेलिङ गुम्बालाई चाहिँ 25 लाख छ, त्यसमा अलिकति विवादित भइरहेछ। त्यसमा चाहिँ उहाँहरूले त्यो मार्क गर्दाखेरि सेरुपछेलिङ गुम्बा हुने ठाउँमा छलिङ गुम्बा मात्रै लेखेर पठाएको हुनाले अनि यो योजना अलिक विवादितमा आएको छ।
हजुर।
त्यो अब सायद केही दिनमा नै यो विवाद सुल्झिन्छ होला जस्तो लागेको छ, आशा गरेको छु।
हजुर।
हजुर, त्यो नाम नमिलेको कारणले समिति गठन गर्न अलिक गाह्रो परेको छ।
हजुर, भनेपछि सङ्घ प्रदेशको बजेट पनि विशेष गरी सडक पूर्वाधार र पर्यटनसँग जोडिएकै सेक्टरमा चाहिँ यो पटक परेको रहेछ होइन त यहाँको वडामा?
हजुर हजुर हजुर।
यसको कार्यान्वयनको चरण काम सुरु भइसकेको छ अथवा अब एउटा केही विवादित कुरा त यहाँले गरिसक्नुभयो, त्यो पनि केही समयपछि हुन्छ भन्ने अन्य कुराहरू छन् नि, जस्तो अरू जुन गुम्बा बाहेकका अरू कामहरू चाहिँ सुरु भइसकेको अवस्था छ, के छ सर?
त्यो 80 लाखको चाहिँ टेन्डर भइसकेको छ।
हजुर।
अनि टेन्डर भएर पनि अब सम्झौताको क्रममा छ भन्ने कुरा चाहिँ जानकारी भयो, काम भएको छैन।
हजुर।
अनि 65 लाखको पनि टेन्डर भइसकेर सम्झौताको क्रममै छ है। सायद यो अब यो चुनावको कारणले अलिकति रोकिन्छ, नत्र काम तत्कालै हुने हो हुन चाहिँ। हजुर
निर्वाचनले के असर गर्यो भने नत्र काम फटाफट हुन सक्छ।
हजुर, अलिक तत्कालै गर्ने कुरा चाहिँ भइरहेको छ।
जस्तो वडा तहमा हुने योजना चाहिँ अब विशेष गरी लामो समयदेखि अब सडक पूर्वाधारमा क्षेत्रमै धेरै बजेटहरू खर्च भयो भनेर हामीले त्यो बहस पनि गरिराखेका छौँ। फेरि हाम्रो जस्तो भूगोलमा त सडक पनि अपरिहार्य छ, एउटा एम्बुलेन्स लानु, नागरिकहरूलाई स्वास्थ्य क्षेत्र उपचारसँग चाहिँ एक्सेस चाँडो गर्नको लागि सडक पनि नभई हुँदैन। तर पनि अब विभिन्न सेक्टरबाट चाहिँ सडक पूर्वाधारतिर धेरै बजेटहरू खर्च भयो, अब हामीले अलिकति सामाजिक र आर्थिक विकासमा पनि गर्नुपर्छ भन्ने खालका आवाजहरू पनि उठ्न थालेको छ। विशेष गरी हाम्रो यो वडामा चाहिँ अहिले यो वर्षलाई हेर्दाखेरि चाहिँ बजेट फोकस चाहिँ पूर्वाधार विकासमै भएको हो सर?
यो प्रयास त यस्तै हुँदो रहेछ, यो बजेट चाहिँ पूर्वाधारतिरै बढी जाँदो रहेछ, सडकतिरै है। अब सडक, खानेपानी जति दिए पनि अब यो खानेपानी कहिले सम्पन्न नहुनेछ।
हजुर हजुर।
अब यसपालि दियो, अर्को साल पनि त्यो खानेपानी नै हुन्छ। अब सर त्यस्तै छ। अनि छन् त हाम्रो अब लक्षित वर्गलाई छ 4 लाख रुपियाँ आएको छौँ।
हजुर।
अनि अब शैक्षिक क्षेत्रको 6 लाख छ, खानेपानीलाई जम्मा जम्मी 18 लाख छ है।
हजुर।
अनि विपदलाई 3 लाख छ, पूर्वाधारमा चाहिँ नि 15 लाख छ। सब त्यो सबै त्यसरी मिलाएको छौँ, अलिअलि सानो सानो।
हजुर। जस्तो अब यहाँले खानेपानीको कुरा गरिहाल्नुभयो, अब जस्तो मुख्य कुरा खानेपानी, विद्युत, शिक्षा, सडक र कृषिकै कुरा जोडेर आउँछ।
हजुर,
खानेपानीको सुविधाको हिसाबले हेर्दाखेरि चाहिँ यहाँको वडा कस्तो छ? विशेष त अब खानेपानीको स्रोतमा त यहाँको वडा निकै धनी नै छ, तर त्यसको परिचालनको हिसाबले हेर्दाखेरि नागरिकहरू खानेपानीको सेवा सुविधामा पुग्ने कुराहरू पनि जोडेर आउँछ। त्यसरी खानेपानी पुर्याउने कुरामा चाहिँ कसरी यहाँहरूले काम गरिराख्नु भएको छ?
खानेपानी चाहिँ तपाईँको अहिले हाम्रो त्यहाँ प्रयास त अब पाइपबाट नै हुन्छ, बोकेर खानुपर्ने ठाउँ कहीँ पनि छैन होइन।
हजुर।
सबै ठाउँमा ट्याङ्की मर्मत, खानेपानी त्यो पाइप वितरण र कुलो खन्ने चाहिँ हामीले श्रमदान चाहिँ भनेको छौँ, तर श्रमदान अहिलेको मान्छे श्रमदान नगर्ने भयो कि सबै त्यही समस्या छ।
हजुर।
अनि खानेपानी ठिकै ठिकै छ हजुर, अब धेरै त्यस्तो छैन, समस्या छैन हाम्रो यहाँ खानेपानी त छन् त।
खानेपानीको समस्या छैन
तै पनि अब त्यो यसपालि दियो, फेरि अर्को साल एउटा घर थपेपछि फेरि त्यो ठाउँमा खानेपानी चाहिने छ, यो अब त्यो चाहिँ अलिकति समस्या हुँदो रहेछ।
भनेपछि भौगोलिक रूपको हिसाबले हेर्दा पनि अलिकति समस्या देखियो होइन सर?
हजुर हजुर, हाम्रो यहाँ एकदम फिन्जिएको गाउँ छ कि हजुर, टाढो टाढो जानुपर्ने, अनि सानो सानो त्यो बजेटले कामै नगर्ने क्या धेरै सर्टेज।
हजुर। हजुर। शिक्षाको कुरा पनि गरौँ न सर, कतिवटा विद्यालय छन् यहाँको वडामा, ती विद्यालयहरूको अवस्था कस्तो छ? अब सामुदायिक विद्यालयहरूको गुणस्तर सुधारका लागि के गर्दै हुनुहुन्छ?
विद्यालय जम्मा हाम्रो यहाँ 8वटा हो है, एउटा मावि अनि 7वटा चाहिँ आर्य छन्।
हजुर। हजुर।
तर करिब करिब सबै अवस्था राम्रै छ विद्यालयको, त्यस्तो नाजुक छैन। अब विद्यार्थी सङ्ख्या चाहिँ धेरै कम हुँदै गयो है।
हजुर।
अब यो भूगोलको कारणले हामीले मर्ज गर्न पनि धेरै गाह्रो छ कि हजुर। साबिकको वार्ड नम्बर 2 भयो होइन, साबिक वार्ड नम्बर 1 त्यति टाढो छ। अब त्यहाँ 6 जना 7 जना भन्दा विद्यार्थी नै छैन कि हजुर। अब अनि त्योभन्दा तल हाम्रो मालङ्गु माविमा ठिकै छ, अनि पत्करी जडीबुटी पनि ठिक छ, उँधो जडीबुटी पनि ठिक छ।
अन्त त ठिक ठिकै छ। दुईवटा वडामा चाहिँ अलिकति समस्या छ। अब त्यसलाई मर्ज गर्नु पनि फेरि त्यहाँदेखि यहाँ साधन पनि छैन। अब मर्ज गरेर त्यहाँको सानो सानो बच्चाहरू हुन्छ है, दुईवटामा चाहिँ अलिक समस्या छ, अरू त ठिकै छ।
हजुर हजुर। गुणस्तरीयताको हिसाबले चाहिँ पढाइ गुणस्तरका कुराले हेर्दा चाहिँ कस्तो छ सर? जस्तो अब लामो समयदेखि शिक्षा सुधारका लागि यहाँको पालिका पनि एकदमै लागिराखेको अवस्था छ। हुन त लामो समयदेखि राज्य आफै पनि सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरका लागि लागिराखेको अवस्था छ, तर पनि भने जस्तो रिजल्टहरू आएन। थोरै विद्यार्थी भएको विद्यालयमा कुनै कुनै विद्यालय त विद्यार्थी र शिक्षक बराबरी हुँदा पनि त्यसको पढाइको गुणस्तर चाहिँ त्यही पहिलाकै जस्तो अवस्थामा छ भन्ने खालको गुनासो पनि आउने गरेका छन् विभिन्न ठाउँबाट। त्यसैले यहाँको वडामा चाहिँ गुणस्तरीयताको हिसाबले चाहिँ कस्तो छ सर?
कुरो चाहिँ तपाईँले भन्नुभएको जस्तै हो। अब यो कस्तो भन्नुहोस्, हाम्रो यो विकटको ठाउँ है, शिक्षकहरू भने जस्तो नपाइने कि हजुर।
हजुर।
अब सेवा सुविधा अलिक बढी चाहिने, अब विद्यालयको आयस्रोत छैन। अब उहाँहरूलाई टाढो भएपछि फेरि के भन्नुहोस् गइसकेपछि अलि लामो बिदा बस्दिने शिक्षकज्यूहरू पनि, र अब सेवा सुविधा पायो भने अलिक खुसी हुने। अब सेवा सुविधा यस्तो सेवा सुविधा दिनलाई हाम्रो विद्यालयमा आम्दानी छैन कि हजुर।
हजुर।
अनि त्यही भएर अलिकति समस्या चाहिँ त्यस्तै हो। अब भनेको बेला यहाँ अझै पनि हाम्रो यहाँ साइन्स म्याथ र अङ्ग्रेजी टिचरहरू एकदम गाह्रो छ। त्यसले नै अब अरू अरू शिक्षकहरूले नि यसो मिलाएर पढाउनुहुन्छ। त्यही भएर पढाइमा चाहिँ अलिक कमजोरी भन्नुपर्छ। तर पहिलेको तुलनामा अहिले अलिक सुधार भएको हो कि भन्ने चाहिँ छ।
हजुर।
हामीले जब यहाँ यसपालिबाट छात्रावास राखेर महालङ्गुरमा चाहिँ जस 30-31 जना जति विद्यार्थी छात्रावासमा बसेर पढ्ने व्यवस्था पनि भइसकेको छ। जस हाम्रो शिक्षक शाखाले राम्रै उ गर्नुभएको छ जस्तो लागेको छ हजुर।
भनेपछि त्यो चाहिँ आवासीय सहितको सुविधा हो सर त्यो विद्यालयमा चाहिँ हजुरले जुन भन्नुभयो?
हजुर, यहाँ चाहिँ नि अब त्यो उहाँहरूको खाना बस्नदेखि सबै खानालाई अलिअलि उहाँहरूले नै उठाउनुपर्छ, नत्र त बस्न सबै स्कुलले व्यवस्था गरेको है, ओढ्ने ओछ्यानदेखि पलङदेखि सबै। अनि शिक्षकलाई पनि क्वार्टर बनाइदिएका छौँ, 4वटा कोठा भएको।
हजुर।
त्यो भएको हुनाले अहिले चाहिँ ठिकै ठिकै चलिरहेको छ हजुर। यसपालि चाहिँ अलिक केही होला कि सुधार होला कि भन्ने आशा गरेका छौँ, हेरौँ।
हजुर। भौगोलिक रूपमा टाढाका विद्यार्थीहरूलाई लक्षित गरेर यो हामीले यो जुन खालको आवासीय सहितको सुविधा गऱ्यौँ कि अथवा सबै त्यो विद्यालयमा अध्ययनरत विद्यार्थीहरू त्यो आवासीय सुविधा पाउन सक्छन् त्यस्ता विद्यार्थी?
हामीले चाहिँ भन्दाखेरि अहिले 9-10 कोलाई फोकस गरेका छौँ है।
हजुर हजुर।
प्रायः अब नजिक टाढा जे भए पनि 9-10 गरेका छौँ। अब टाढाको भनेको पालि यो वडाभन्दा बाहिरको विद्यार्थी छैन क्या सर, हामी कहाँ यही वडाकै हो।
हजुर
भन्दाखेरि अब यहीँको विद्यार्थीहरू मात्र हो। अब उहाँहरू बस्न चाहने जतिलाई मात्र हो, फेरि त्यो जबरजस्ती कुरा होइन।
हजुर, हो एकदमै। अब यो विशेष गरी विद्यालयको एउटा आफ्नो बालबच्चाको पढाइ कस्तो छ भनेर एउटा अभिभावकहरूले पनि चासो चिन्ता एकदमै आवश्यकता हुन्छ होइन। धेरै कुराहरू गर्दै जाँदाखेरि सामुदायिक विद्यालयहरू किन गुणस्तर हुन सकेन भन्दाखेरि विद्यालयका प्रधानाध्यापक, शिक्षक लगायत सरकारवाला निकायहरू, अभिभावकको अलिकति सचेतना, अलि चासो चिन्ता पनि कम हुन्छ सामुदायिक विद्यालयमा। बोर्डिङमा चाहिँ पुर्याउन जान, लिन जाने, त्यसपछि ब्याग कस्तो छ, ड्रेस कस्तो छ, खाजा खाए खाएन ती केयरहरू गर्छन्, तर हाम्रोमा छैनन् भन्ने खालको कुराहरू छ। उहाँहरू भन्नुहुन्छ अभिभावक शिक्षा पनि हामीले प्रदान गरिराखेका छौँ तर अझै पनि सुधार भएन भन्ने खालका कुराहरू गर्नुहुन्छ धेरै विद्यालयमा।
यो होइन, ठिक
यस्तो समस्या यहाँको वडामा चाहिँ छ कि छैन सर?
छ त्यस्तै त्यस्तै हजुर। अब त्यो त सबै ठाउँमा, मेरो यहाँ मात्रै होइन, त्यो सरकारी विद्यालय प्रायः ठाउँमा त्यस्तै हुँदो रहेछ होइन। मैले पनि अब धेरै ठाउँमा हेरेको।
हजुर।
अनि अब काठमाडौँतिर पनि हेर्नुहोस्, यत्रो यत्रो ठुल्ठुलो झोला बोकेर बाबुआमा बिहानदेखि बेलुकासम्म त्यहाँ हेर्छ भने हाम्रो यहाँ चाहिँ त्यो हेर्दैन कि। अब त्यो पहाडी भेग पनि भयो, अब सबै खेती किसानी हुन्छन्, बाबुआमा पनि फेरि हेरेन भन्नु पनि अलिक गाह्रो। कहिलेकाहीँ अभिभावक मिटिङ गर्दा पनि आइदिनुहुन्न कि, त्यो चाहिँ समस्या छ।
हजुर
मेरो बच्चा स्कुल गइरहेछ, पढ्छ भन्छन्, भन्नुहुन्छ। अब कति पढ्यो, आज के पढ्यो भन्ने त्यो प्रश्न चाहिँ पक्कै छैन होला जस्तो लाग्छ मलाई अभिभावकसँग।
हजुर
कुन शिक्षक आउनुभयो, कुन शिक्षकले के पढायो, पास पढायो, त्यो क्षेत्रमा चाहिँ छैनै जस्तो लागेको छ मलाई पनि है। अब हामीले कहिलेकाहीँ त्यो अभिभावक बेला गर्दाखेरि उहाँहरू अलिक कम मात्रामा आउनुहुन्छ, त्यस कारणले अलिकति समस्या समस्या हुँदो रहेछ।
हजुर। चासो चिन्ता चाहिँ बढ्न सकेको छैन अभिभावकमा भन्ने कुरा नै हो होइन सर?
हजुर, छैन। हजुर हजुर, त्यो मात्र हजुर, त्यो
स्वास्थ्य अवस्था चाहिँ कस्तो छ? अब संविधानले नै कम्तीमा आधारभूत तहको स्वास्थ्य सेवा चाहिँ अब घर दैलोमै पुर्याउनु पर्छ भनेर भनेको अवस्था छ। विशेष गरी अब भौगोलिक रूपमा हेर्दा होइन, अब यहाँको वडामा कति स्वास्थ्य संस्थाहरू छन्, तिनीहरूले कसरी सेवा प्रदान गरिराखेको छ, यसबारे पनि भनिदिनुहोस् न सर।
हजुर। ए, स्वास्थ्यमा चाहिँ यस्तो छ हजुर। अब हाम्रो यहाँ चाहिँ चाबीको 9वटा वडा हो, सबै ठाउँमा चाहिँ हामीले त्यो शिविर चलाउने गरेका छौँ, महिनामा एक टाइम होइन,
हजुर।
महिनामा एक टाइम शिविर चलाउने। र अहिलेको सिचुएसनमा प्रत्येक विद्यालयमा पनि जाने गरेको छ। अब हाम्रो यहाँ महालङ्गुरमा चाहिँ एउटा त्यो के दिने भनेको थियो, उहाँको चाहिँ निगरानी पर्न आएन कि हजुर।
हजुर हजुर।
स्वास्थ्यको लागि शिक्षक स्वास्थ्य शिक्षक राख्ने कुरा चलेको, तर निगरानी परेन। त्यो अन्त अहिले हाम्रो स्वास्थ्यकै स्टाफहरूले हेरिरहनु भएको छ र स्वास्थ्य पनि ठिकै छ हजुर, यहाँ त्यस्तो समस्या छैन, औषधि उपचार राम्रै छ होइन।
हजुर
अब साबिक वार्ड नम्बर 2 मा एउटा स्वास्थ्य ऊ छ, उहाँले साबिक 1 र 2 ले हेर्नुहुन्छ, अनि त्यहाँदेखि तल सबै इन्गुम्देल स्वास्थ्य चौकीले नै हेर्नुहुन्छ।
हजुर।
स्टाफहरू फिलफुल नै छ हामीसँग है।
हजुर हजुर।
स्वास्थ्यमा खास समस्या छैन जस्तो लागेको छ हजुर। अब सानोतिनो हो, त्यो ठुलो ठुलो जटिल रोगलाई यहाँबाट बाहिर रिफर गर्ने, हाम्रो एम्बुलेन्स राम्रै चलिरहेछ, त्यही भएर खासै समस्या छैन।
भनेपछि यहाँको वडामा एम्बुलेन्स सेवा पनि उपलब्ध छ?
छ हजुर छ।
वडा आफैले कि पालिका स्तरले चाहिँ एम्बुलेन्सको व्यवस्था?
यो पहिला चाहिँ हामीले उसबाट किनेको हजुर, यो चाहिँ क्लबबाट किनेर, अनि एक पहिला हाम्रो 74को उसमा चाहिँ नि एउटा जर्मन उसबाट चाहिँ तलब खुवाएको थियौँ।
हजुर
अहिले चाहिँ हामीले म आएपछि तलब ड्राइभरको तलब चाहिँ पालिकाले खुवाउने गरेर एम्बुलेन्स नै पालिका मार्फत पनि चलाउने र मर्मत सम्भार चाहिँ हामीले त्यही उठाएको भाडाबाट मर्मत सम्भार गरेर चलाउने गरेका छौँ।
हजुर हजुर। अब कृषिको कुरा गरौँ न सर, जस्तो विशेष गरी अब यहाँको वडामा कृषिको सम्भावना कस्तो छ, कस्ता कस्ता उपजहरू बढी उत्पादन हुन्छन्, त्यसै गरी अलिक कृषकहरूलाई व्यावसायिक बनाउन हुन त अघि नै यहाँले भनिसक्नुभयो गाउँमा अब मान्छे नै कम छन् होइन, विद्यालयमै विद्यार्थी कम भइसके, अब कृषि क्षेत्रमा काम गर्ने मान्छे पनि त्यही अनुसारले घट्दो होला, त्यो हामी सबैले आकलन गर्ने कुरा हो। तर पनि व्यावसायिक गर्ने, ठुला भोलममा उत्पादन गर्ने, अब विशेष गरी यहाँको वडामा त आलु लगायतका विभिन्न खालका कृषि उपजहरू हुन्छन्।
अब हाम्रो यहाँ चाहिँ भन्दाखेरि अहिले खासै भन्यो भने चाहिँ आलु चाहिँ अलिकति राम्रै छ होइन हजुर।
हजुर
आलु चाहिँ नि हाम्रो यहाँ 2-3 जति समूहले उहाँले त्यो आलु जोन भनेर नै उ गरेर खेती गरिरहनु भएको छ र राम्रै आम्दानी गर्नुभएको छ आलुमा चाहिँ।
हजुर।
अनि यहाँको उसमा फलफुलमा चाहिँ किबी अलिक बढी छ, तर किबीको चाहिँ अलिक मार्केट कम भएको छ त्यो छ। अनि अब स्थानीय उ गर्दाखेरि वा भन्ने कुरा आएको छ। अब वा चाहिँ दुईवटा साबिकको 2 नम्बर वडा र यो हाम्रो चारमा मात्रै वा लगाउने गरेछ, अन्त वा लगाउँदैन रैथाने बालीमा।
हजुर।
अनि अब तल्लो बेलमा फापर अलिअलि छ रैथाने बालीमा, अनि माथिल्लो बेगमा चाहिँ त्यही हो हजुर आलु। आलु त राम्रै छ हजुर।
आलु र किबी चाहिँ राम्रो उत्पादन हुन्छ यहाँको वडामा।
हजुर, आलु र किबी चाहिँ राम्रो छ हजुर।
वार्षिक कति जति आलु हाम्रो वडाबाट चाहिँ बाहिर चाहिँ जान्छ होला सर? यो केही हामीले डेटाहरू केही राखेका छौँ
अब ठ्याक्कै डेटा चाहिँ राखेको छैन, अनुमानित त यहाँबाट जान्छ हजुर आलु 80-90 लाखभन्दा बढीको आलु जान्छ हजुर।
वार्षिक?
यहाँबाट 1 करोडै हरहरी जाला है।
हजुर।
अब यहाँ फेरि त्यो निकासी कर चाहिँ कतिले तिर्नुहुन्छ, कतिले चाहिँ अब त्यो आफ्नै पाराले लुकीछिपी लानुहुन्छ, खासै त्यस्तो महँगो त थिएन। अब त्यो आफ्नो आफ्नो ऊ हुँदो छ क्या हजुर सोचाइमा।
हजुर हजुर।
मैले नि राज्यले पनि केही दिनुपर्छ भन्ने सोच चाहिँ अलिक हामीसँग जनचेतना चाहिँ कम भएको हो कि हजुर।
हजुर
त्यो भएर ठ्याक्कै हामीले डाटा चाहिँ राखिसकेको छैन त्यसबाट।
हजुर। अब यो खेती प्रणालीमा चाहिँ जस्तो कस्तो छ सर, सुधार आएको छ कि पहिलाकै जुन खालको परम्परागत प्रणाली हो कि आधुनिकीकरण बिस्तारै हुँदै गएको अवस्था छ कि अब किसानहरूलाई अझै व्यावसायिक बनाउनलाई आधुनिकीकरणतिर लैजानका लागि स्थानीय सरकारले कसरी सहयोग गरिराखेको छ, यसबारे पनि भनिदिनुहोस् न सर।
अब यो खेतीमा चाहिँ आलुमा मात्र अलिक सुधार हो, अरू त छैन हजुर। हाम्रो यहाँ पहिलाको पुरानै हिसाबले गरिरहनु भएको छ र अहिले हाम्रो यो संरक्षणको कारणले जनावर अलिक बढी लाग्यो है।
हजुर।
अन्त अब यता मकै पनि हुन्छ, अब भालुले सखै पारिदिन्छ, अनि अलि तलतिर औलतिर गयो भने बाँदरले सखा पार्ने, आलु पनि अब दुम्सीले अलिअलि खान्छ खान त, तैपनि आलुमा चाहिँ खासै त्यस्तो भएको छैन। अनि खेतीमा अब सरकारले भनेको अनुदान त दिनुहुन्छ है, दिनु चाहिँ अब धेरै जसोले आलु मात्रै इच्छा बढी गरेको हुनाले अरू खेतीमा चाहिँ छैन। अब छन् चाहिँ अब पालिकाले पनि रैथाने बालीले प्राथमिकता दिने भन्ने एउटा सिस्टम चाहिँ चलाएको हो, तर त्यो चल्न सकेन हजुर,
हजुर। रैथाने बालीको लागि चाहिँ उहाँहरूले कार्यक्रम चाहिँ बनाउनु भयो, तर त्यो कार्यक्रम कार्यान्वयन चाहिँ हुन सकेन।
कार्यान्वयन हुन सकेन।
अब पर्यटकीय हिसाबले पनि निकै सम्भावना बोकेको यहाँको वडा विशेष गरी, अनि पर्यटकीय पूर्वाधारको अवस्था, त्यो पर्यटकीय विकासका लागि चाहिँ के गर्दैछौँ हामी?
हजुर हजुर, त्यो चाहिँ एकदम।
विशेष गरी अब वडाकै बजेटले त त्यो सबै कुराहरू गर्न पनि सम्भव हुन सक्दैन होइन, अरू क्षेत्र जस्तो सङ्घ प्रदेशतिरसम्म पनि समन्वय गर्ने, पालिका स्तरबाटै गर्ने, वडाबाट गर्ने यस्ता कामहरू पनि भइराखेको छ कि के छ सर? हाम्रो सम्भावना बोकेका ठाउँहरू के के छन् र त्यसका लागि विकासका लागि हामी के गर्दैछौँ सर?
अब यो सम्भावना चाहिँ धेरै भएको ठाउँ हेर्नुहोस् है। अब यो पर्यटक भन्ने चिज चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
हजुर।
अब जस्तै भनौँ न, अब हाम्रो लेकतिर पनि पोखरीहरू टन्नै छन्। अब हाम्रो यो तेन्जिङ हिलारी भन्ने एउटा त्यो चाहिँ पहिला धेरै पहिला अगाडिदेखि नै हामीले धेरै कोसिस गरेको। पोहोर साल पनि हामीले एउटा म्याप तयार गरेको थियौँ। यो म्याप कहाँसम्म पुग्यो भन्ने पनि मलाई आफूलाई पनि थाहा भएन। एउटा हाम्रो टिम नै छ, हुनुहुन्छ त्यस क्षेत्रमै टिमै बनाएको छौँ।
हजुर।
अनि पोहोर साल पनि 15-20 लाख रुपियाँ खर्च गरियो है, खर्च गर्यो। हामीले यो ट्रेकिङ अफिससँग टानसँग पनि सम्झौता गऱ्यौँ, टानको स्टाफ पनि जानुभएको हो र यो फोटोग्राफरदेखि लिएर यो बाटो मार्किङ म्यापदेखि लिएर त्यो सबै गर्ने चाहिँ गऱ्यौँ। अनि अब यसको चाहिँ प्रचार प्रसार चाहिँ अलिक कम भएर हो कि जस्तो लागेको छ। अलिकति कस्तो भन्छ भूगोलको कारणले अब त्यहाँ पोर्टरहरूलाई बस्ने ठाउँ समस्या छ क्या हजुर है।
हजुर।
अब विदेशीहरू त यसो टेन्सन लगेर पनि बस्न सक्छ, पोर्टरहरूलाई चाहिँ अलिकति समस्या छ। भनेको ठाउँमा अब फेरि केही भइहाल्यो भने त्यो खाने बस्ने ठाउँ पनि नपाएको है।
हजुर।
त्यति गर्दा पनि अब त्यो के भन्छ क्याम्पिङ चाहिँ चल्न सक्ने, अब टी हाउस चाहिँ अलिक कम चल्छ कि जस्तो लागेको छ यहाँ चाहिँ। तैपनि अब प्रचार प्रसार गर्दैछौँ छन चाहिँ सालमा त्यही 15-20 ग्रुप त आउँछ आउँछ हजुर।
भनेपछि
अनि एउटा कुरो दुःखको कुरो चाहिँ के छ भने अब धेरैको गुनासो पनि हो हुन त अब होटेलवालाहरूको यो सिभिलाइमा हाम्रो संरक्षण क्षेत्रले पनि त्यो पैसा उठाउँछ नि ट्याक्स।
हजुर।
अब ट्याक्स नउठाउँदाखेरि नहुने, अब ट्याक्स उठाउँदाखेरि अलिक महँगो भयो, त्यसले गर्दा हाम्रो मार्केट घट्यो भन्ने गुनासो चाहिँ हाम्रो होटल व्यवसायले गर्नुभएको छ है।
हजुर।
अनि अब त्यो ट्याक्स तिरे बापत यहाँ हेर्ने र त्यो गर्ने जस्तो चाहिँ अब त्यो संरक्षण क्षेत्रले नै अलिकति सहयोग गर्नुपर्ने, त्यो चाहिँ अलिक कम भएको महसुस गरेको छु मैले चाहिँ।
संरक्षण क्षेत्रले जुन खालको समन्वय गर्नुपर्ने, अलिकति फेसिलिटेटर गर्नुपर्ने ठाउँमा उल्टो उहाँहरूले चाहिँ जुन खालको लिनुपर्ने एउटा तोकिदिएको कर छ, त्यो करको कारणले गर्दा पनि केही प्रभाव पर्यो भन्ने कुरा हो।
हजुर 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 नत्र त अब
भनेपछि त्यहाँ चाहिँ हाम्रो त्यो क्षेत्रको भ्रमणका लागि चाहिँ वार्षिक रूपमा चाहिँ 15-20वटा ग्रुपहरू चाहिँ अहिले पनि आइराखेको अवस्था छ है सर, त्यसो भए?
त्यति त आउँछ, सानो सानो ग्रुप आउँछ, त्यति ठुलो चाहिँ आउँदैन।
हजुर। अहिले त्यसो हो भने पर्यटकहरू
अनि आन्तरिक पर्यटक अलिअलि बढ्न थालेछ अहिले। यो हाम्रो के अरे दुध पोखरी भन्ने एउटा अब मङ्सिर पुसतिरबाट त्यो पोखरीमा एक किसिमको ताल रहेछ, तालमाथि चाहिँ त्यो टन्नै ठाँटो जम्दो रहेछ, त्यो माथि चढ्नलाई अब मलाई चाहिँ कस्तो लाग्छ नि, कुनै दिन कोही डुब्छ कि भन्ने अलिक फेरि पिर पनि लागिरहेछ होइन। तालमाथि जाँदा त त्यो त राम्रो त पक्कै होइन होला जस्तो पनि लाग्छ।
हो हजुर, जोखिम।
अब आन्तरिक पर्यटक गएर रमाइलो त गर्नुहुन्छ, कुनै दिन कसको दश दिन बिग्रिया हुन्छ त्यो चाहिँ थाहा नहोला जस्तो लाग्छ।
हजुर। अब यो अलिकति विद्युतीकरणको कुरा नै गरौँ न सर, जस्तो यहाँको वडामा सबै नागरिकहरू विद्युतको पहुँचमा पुगेका छन् कि छैनन्, के छ अवस्था?
हजुर विद्युत चाहिँ करिब करिब पुगेको छ हजुर, यहाँ चाहिँ 100% नै भन्दा नि हुन्छ।
भनेपछि सब
अनि चाबिक एक नम्बरमा चाहिँ के छ भने अहिले डुकर भन्ने हाइड्रो चलेको छ,
हजुर।
उहाँले त्यो लगेर मिटर चाहिँ जडान छैन कि मिटर त प्रत्येकले लगाइसक्नु भएको छ, मिटर चाहिँ जडान भएको छैन होइन। त्योभन्दा बाँकी वडामा अब एक दुई घर रहनु बेग्लै कुरा हो, नत्र प्रत्येक घरमा जडान भइसकेको छ।
हजुर। अब यो महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि अब के कस्ता कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ यहाँहरूले?
अब यो महिला बालबालिका चाहिँ यस्तो हो, लक्षित वर्गबाट हामीले पनि विभिन्न किसिमको ट्रेनिङहरू गर्ने गरेका थियौँ, तर त्यो चाहिँ अलिक सक्सेस भएन क्या। गाउँ यो अलिक हाम्रो छरेको गाउँ भएर अलिकति त्यो नभ्याएर नै हो कि के हो। अब पहिला हामीले लक्षित वर्गलाई केही सिपाहरू सिकाएको थियौँ, बुन्ने स्वेटर बुन्ने त्यस्तो पनि सिकाएको थियौँ।
हजुर।
त्यहाँबाट पोहोर एकपटक फेरि सामूहिक अचार सचार बनाउने भनेर एक लट सिकायौँ है। अनि सिलाइ कटाइ पनि गरायौँ, त्यो पनि भएन। अनि त्यहाँबाट पोहोर साल फेरि साबुन बनाउने हो भनेर अलिकति खर्च गरेर साबुन र सरफ बनाउनु लागेको। अब त्यो पनि अब धेरै त्यतिखेर चाहिँ सबले बनाउने, हामी यसो गर्ने र उसो गर्ने भने अहिले कसैले वास्तै गरेन। अब यो समस्या भयो। अब यसपालिको लक्षित वर्गको पनि छ अलिकति पैसा, अब यो उहाँहरू चाहिँ भएसम्म पैसै बाँडेर खान पायो हुन्थ्यो भन्ने जस्तो म सोच हुन्छ।
भनेपछि
पछिलाई केही सिकेर केही गर्छु भन्ने सोच चाहिँ नआउँदो एकदम गाह्रो हुन्छ।
भनेपछि सिपमूलक कामप्रति नागरिकहरूको चासो पनि भएन भन्ने कुरा हो,
हजुर भएन, हजुर त्यो भएन
यस्तो देखियो त्यसो भने
एकदम यो चाहिँ।
होइन। जस्तो अब योभन्दा अगाडि त स्थानीय तह बन्नुभन्दा अगाडि लक्षित वर्ग भनेर तोकिएरै बजेटहरू आउने गर्थ्यो होइन। अब पछिल्लो समय चाहिँ धेरैतिर हामी गुनासो सुन्छौँ कि हामी त यसो रिपोर्टिङमा हिँड्दा यसो हिँड्दा पनि पहिला यसरी आउँथ्यो, अहिले त खोइ स्थानीय तह बनेपछि लक्षित वर्गको लागि महिलाको लागि पनि बजेट त्यस्तो भयो भनेर काम खासै हुँदैन, बालबालिका लागि जस्तो नागरिक अपाङ्गता भएका लागि पनि त्यस्तो हुँदैन भन्ने खालका गुनासोहरू आउने गर्छ।
हजुर हजुर हजुर
यहाँको वडामा चाहिँ यस्ता गुनासो सुनिन्छ कि सुनिँदैन सर, के छ?
गुनासो त अब लक्षित भने दलित वर्गबाट नै गुनासो सुनिन्छ होइन।
हजुर।
अब हाम्रो अपाङ्गहरूलाई चाहिँ कस्तो भने त्यो पैसा नै बाँडेर खान पाए हुन्थ्यो भने सिप सिकेर केही गरौँ, रोजगारको त्यो गरौँ भन्ने सोच भने अनि अपाङ्गहरू आउँदै आउनुहुन्न हामी कहाँ है।
हजुर हजुर।
अनि अब लक्षित वर्ग दलितहरूको चाहिँ अब भएसम्म उनीहरूको समूहमा केही किनौँ केही राखौँ भन्ने खालको सिप सिकौँ भनेको भावना चाहिँ छैन, सिप सिकेर केही गर्ने चाहिँ छैन। अनि अब ज्येष्ठहरूले त गर्नु सक्ने कुरै भएन, ज्येष्ठहरूले त यसो सम्मान मात्रै हो।
भएन। हजुर।
अब बालबालिकाको लागि अब त्यही हामीले चाहिँ विद्यालयहरूसँगै समन्वय गरेर अन्तर्क्रिया कार्यक्रमहरू यस्तो गर्ने गरेका छौँ है।
हजुर हजुर। धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, विशेष गरी यहाँको वडा विकासको समग्र अवस्थाको बारेमा जानकारी गराइदिनु भयो। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
ल हजुरलाई धन्यवाद, मलाई यहाँसम्म जोडिदिनु भएकोमा।
श्रोता, नागरिकसँग प्रत्यक्ष र सबैभन्दा नजिकको सम्बन्ध राख्ने आधारभूत जनप्रतिनिधिमूलक निकाय वडा तह नै हो। वडालाई जति सशक्त, सक्षम र व्यवस्थित बनाउन सकिन्छ त्यति नै वडाबाट प्रवाह हुने सेवा सुविधा तथा कार्यक्रमहरू प्रभावकारी, उत्तरदायी र पारदर्शी बन्छन्। यसले स्थानीय तहप्रति नागरिकको विश्वास अभिवृद्धि गर्दै शासन व्यवस्थाप्रति अपनत्व, सहभागिता र जिम्मेवारी बोधलाई मजबुत बनाउँछ। यही यथार्थलाई आत्मसात गर्दै वडादेखि पालिका तहसम्म स्थानीय आवश्यकता र प्राथमिकताको वैज्ञानिक पहिचान गर्नु अत्यावश्यक छ। त्यसमाथि आधारित भई प्रभावकारी, समावेशी र दिगो विकासका योजना तथा कार्यक्रमहरू सञ्चालन गर्न सकिए मात्र स्थानीय सरकारको उद्देश्य पूरा हुन्छ र नागरिकको जीवनस्तरमा सकारात्मक परिवर्तन सम्भव हुन्छ। कार्यक्रमको अन्त्यमा अब सुनौ स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू।
हजुर नमस्ते, मेरो नाम प्रवीण कुमार सुनुवार, मेरो घर उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 5 प्रीति रामेछाप। अहिले विकासको हिसाबमा भन्नुपर्दा उमाकुण्ड गाउँपालिका सन्तोषजनकै विकास भइरहेछ। अहिलेसम्म देखिरहेको विकासहरू कुनै पनि त्यस्तो कमी कमजोरी भएको छैन। जनतालाई त्यस्तो हुने नहुने खालको काम भएको देखिँदैन, किनकि अब सडक विस्तार क्रममा उमाकुण्ड गाउँपालिकामा भुजीदेखि गुम्बेलसम्म नै सडक विस्तार भएको देखिन्छ, जुन चाहिँ तपाईँको अहिलेसम्म देखेको एकदमै साह्रै विकास छ। त्यसैले म भन्न चाहन्छु अबको दिनमा अरू पनि सुधार हुँदै जाला। मेरो भन्नु यति नै छ। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ मनिषा सुनुवार हो। म यस रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका भुजी वडा नम्बर 7बाट हो। र हाम्रो पालिकाले चाहिँ के काम गरेको छ भन्दा धेरै धेरै विकास निर्माणको कामहरू गरिरहेको छ। र जस्तै खानेपानी, रोडहरू, सडकहरू धेरै निर्माण गरेको छ र राम्रो पनि छ। हाम्रो रोडहरू अरूको जस्तो होइन, धेरै राम्रो नै बनिरहेको छ भनौँ। अनि बत्ती, खानेपानी, घर घरमा एक घर धारा अनि एक घर धारा, पानी, खानेपानी, टोयलेट सबैको राम्रो व्यवस्था छ। र वडाले चाहिँ के गरेको छ भन्दा वडाले पनि धेरै राम्रो काम गरेको छ। उनीहरूले पालिकादेखि बजेट पनि लिएर सबै महिला पुरुष बराबर बनाएर काममा बेरोजगारीहरूलाई थोरै थोरै भए नि रोजगारी दिएको छ। र साथै हाम्रो गाउँमा चाहिँ के छ भनेदेखि हस्पिटलको अलि टाढा, हस्पिटलको सुविधा अलि टाढा छ र झट्टै बिरामी भएको बेला यसो एम्बुलेन्सहरूको चाहिँ अलिक असुविधा छ। र पहिरोले गर्दा बर्खामा चाहिँ हाम्रो गाउँ यस वडामा चाहिँ के छ भनेदेखि पहिरोले गर्दा बिरामीहरू हुँदा चाहिँ धेरै गाह्रो नै हुन्छ, जोखिम नै हुन्छ। र त्यसको लागि चाहिँ केही गर्न पाए हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति रामेछाप उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू सुन्दा सुन्दै कार्यक्रम हाम्रो वडा राम्रो वडाको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमलाई अझ राम्रो र प्रभावकारी बनाउन तपाईँको अमूल्य सल्लाह र सुझावको हामी सदैव प्रतीक्षामा छौँ।
यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि नयाँ विषय लिएर आउने नै छौँ। आजको कार्यक्रमबाट उमाकुण्ड गाउँपालिका सहकर्मी मणिराज सुनुवार, प्राविधिक साथी लेखबहादुर विकलाई धन्यवाद दिँदै मनवराज श्रेष्ठ पनि बिदा हुन्छु। सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार, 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 नमस्कार।